यो देशको राज्यले, यो देशको हामी तमाम यो देशवासीले ठुलो भुल गरेको छौँ भन्ने कुरा म राख्न चाहन्छु। वास्तवमा हो या त्यो मुकुमलुङलाई कसरी हेर्ने? कुनै पनि आस्थाहरू एउटा सभ्यताको आधारमा स्थापित भएका हुन्छन्। आज गुम्बा तपाईँ हाम्रो आँखाको अगाडि, मस्जिद, सहर, मन्दिर, यी सबै कुनै न कुनै सभ्यताको आधारमा स्थापित भएका हुन्। त्यसरी नै मुक्कुमलुङ पनि एउटा सभ्यताको आधारमा स्थापित भयो। मुक्कुमलुङ, यो मुक्कुमलुङ भन्ने शब्द दुईटा वाक्यहरू जोडेर बनेको छ। एउटा मुख, अर्को लुङ, सन्धि भएर मुक्कुमलुङ भन्ने शब्द बनेको छ। यहाँ बस्ने लिम्बू साथीहरूले बुझ्नुभयो होला कि अहिले डेडी मम्मी भन्ने चलन छ, सायद बुझेन मलाई। मुख भनेको मुन्धुममा मुख भनेको शक्ति हो, लुङ भनेको ढुङ्गा हो। कुनै पनि शब्दले त्यो के हो भन्ने कुरा सङ्केत गर्छ अथवा बुझाउँछ। जस्तो गनाउने भन्ने शब्दले गनाउने चिज रहेछ भन्ने बुझाउँछ। त्यसैले हरेक शब्दले त्यो के हो भन्ने बुझाउँछ, अर्थ लाग्छ, अर्थ बोक्छ। मैले यहाँलाई भन्न खोजेको मुक्कुमलुङ भनेको चाहिँ के हो भन्दा मुख भनेको शक्ति, लुङ भनेको ढुङ्गा, एउटा शक्ति भएको ढुङ्गा हो भन्ने मुक्कुमलुङ शब्दले प्रश्न पार्छ, सङ्केत गर्छ। तर पाथी भारा भन्ने शब्दले बुझाउँदैन। पाथी भारा भन्ने शब्द पाथी र भरेको भनेर बनेको दुईटा मिलेर बनेको पाथी भारा भन्ने शब्द हो। पाथी भनेको त्यो अन्न भर्ने पाथी यहाँले थाहा पाउनु भएको होला। भर्नु भनेको त्यो भरेको भनेको त्यो भरेर चुली पारेको त्यो भनेको। अनि त्यो पाथी भारा जस्तो त्यसको आकारलाई कसैले कल्पना गरेर, कसैले काल्पनिक रूपमा यो त पाथी भारा जस्तो भन्ने अर्थ लाग्छ त्यो पाथी भारा शब्दले। अनि शक्ति भन्ने अर्थ लाग्छ र माता भन्ने अर्थ लाग्छ र लाग्दैन। त्यसकारण प्रष्ट छ, मुक्कुमलुङ आफैमा प्रकृति पूजक मुन्धुमवादी समानिजम सभ्यता संस्कृतिको आधारमा स्थापित भएको मुक्कुमलुङ। त्यसकारण आज मुक्कुमलुङमा विकास निर्माणको कुरा गरेर तपाईँ हाम्रो सभ्यतामा अतिक्रमण गर्ने कोसिस भएको छ। यो ज्यादै दुर्भाग्य हो भन्ने कुरा म यहाँलाई राख्न चाहन्छु। अब म दोस्रोमा यो सबै समस्याको जड भनेको दुईटा छ। त्यो के हो भने एउटा यो देशमा जातीय, भाषिक, सांस्कृतिक अन्तर्विरोध हो र अर्को भनेको नव उदारवाद। अहिले तपाईँ देख्दै हुनुहुन्छ सुन्दर डाँडा, सुन्दर पोखरी, सुन्दर वन, सुन्दर जग्गा, जति पनि तपाईँको धेरै मान्छे जुट्ने आकर्षक ठाउँहरू छ, सामुदायिक सार्वजनिक ठाउँ छ, त्यो सबै निजी बनाउने काम हुँदैछ। यो के हो? यो भनेको व्यवस्था, अहिलेको उदारवाद व्यवस्थाको हो यो भनेको। त्यसकारण चन्द्र ढकाल भनेको यो उदारवादले जन्माएको एउटा पात्र हो। त्यसकारण यसको पूर्ण समाधान भनेको एउटै मात्र छ साथी हो, त्यो भनेको अब राष्ट्रिय मुक्ति क्रान्ति। त्यो राष्ट्रिय मुक्ति क्रान्तिद्वारा नेपालमा बहुल राष्ट्र राज्य स्थापना गर्नु यसको एक मात्र समाधान त्योभन्दा छैन भन्ने कुरा मैले हामीलाई स्पष्ट पार्न चाहन्छु। तेस्रो कुरा, अब अहिले स्थापित भएको छ, अहिले पाथिभरा बनाउने काम रोकिएको छ, तर अब बनायो भने के गर्ने? अहिलेसम्म एक खरब राज्यले हामीलाई गोली हानेको छ, खुकुरी प्रहार गरेको छ, धारा प्रहार गरेको छ, हामी सबैले सहेर बसेका छौँ। शान्ति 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 भन्दै हामीले आन्दोलन गर्दैछौँ। तर म भन्छु, अब फेरि त्यहाँ केबल कार निर्माण सुरु भयो भने अब त्यसको प्रतिकार सहितको तयारी गर्नुपर्छ। हामीले त्यसको जवाब दिने सहितको तयारी गर्नुपर्छ। म भन्छु, हाम्रो त केही छैन, हाम्रो त उहिले पृथ्वीनारायण शाहले जम्मै लुटिसकेको छ। न हामीसँग भूमि छ, न हामीसँग अधिकार छ, न हामीसँग भाषा छ, न हामीसँग सभ्यता छ। हामीसँग भएको अब एउटा प्राण छ। यो प्राण पनि अब हामी आहुति दिन तयार हुनुपर्छ, हाम्रो सभ्यतालाई बचाउनुपर्छ। त्यसकारण हामीलाई डर छैन, हामीले कुनै सतर्क हुन जरुरी छैन, तयारी गर्नुपर्छ। म पत्रकार साथीहरूको माध्यमबाट यो राज्यलाई आह्वान गर्न चाहन्छु, मुकुमलुङको काण्ड यो देशको गृहयुद्धको आधार बन्न नदिनुहोस्। त्यसको घाटा हामीले होइन, यो देशमा लुटेर खानेहरूले बिहोर्नुपर्छ। म यति कुरा राखेर यहाँको समय अलिकति बढी लिए भने पनि आयोजक साथीहरूसँग माफी माग्दै म बिदा लिन चाहे। जय मुकुमलुङ, जय मुकुमलुङ, जय पहिचान। धन्यवाद।
धन्यवाद छ आदरणीय सञ्चालन पालुवाज्यू। अब यसो भने हामी यस आज पत्रकार सम्मेलनको अन्तिम अन्तिम चरणमा पुगिसकेको छौँ भने अब आफ्नो विचार प्रस्तुत गरिदिनको लागि पहिचानवादी मोर्चाका सङ्घीय अध्यक्ष प्रज्ञा राजा आदरणीय महेन्द्र राउतज्यूलाई म अनुरोध गर्न चाहन्छु।
यस प्रेस कन्फरेन्समा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय मित्रहरू, म धेरै कुरा बोल्दिनँ, खालि अब धेरै कुरोहरू अन्य मित्रहरू वक्ताहरूबाट आएको हुनाले म खालि यो मुकुलुङमा जुन केबल कार बनाउने प्रयास भइरहेको छ त्यसलाई भ्रष्टाचारको दृष्टिकोणबाट म केही बुँदाहरू राख्नेछु। नेपालमा अहिले केबल कार निर्माण जुन मुकुलुङमा भइरहेको छ र अन्य विभिन्न क्षेत्रमा भइरहेको छ, त्यस्तो प्रकारको प्रक्रियालाई चाहिँ संसारमा क्रोनिक क्यापिटलिजम भनिन्छ। भनेको मतलब राज्यमा रहेका नेतृत्व र बिचौलिया दलाल पुँजीवादीहरू मिलेर चाहिँ सेटिङ गर्दै सबै मिलाएर खाने, जनताको वास्ता नगर्ने, देशमा समस्या ल्याउने त्यो हो। र नेपालमा पनि अहिले त्यही भइरहेको छ। नियमको नाममा नेपालमा जुन अहिले यो कानुन त्यो कानुन भन्छ नि, त्यो विधिको शासन होइन। विधिको शासनमा त्यो विधि लागू हुनको लागि तपाईँ हामी आफै वा हाम्रो प्रतिनिधिहरूले बनाएको नियमले मात्र हामी त्यो मान्नु हामीलाई बाध्य हुन्छ। तपाईँ र हाम्रो प्रतिनिधिहरूले नबनाएको नियम हामीलाई मान्ने बाध्य हुँदैन। त्यसलाई त्यो रुल बाई ल भनिन्छ। रुल अफ ल र रुल बाई लमा फरक हुन्छ। पञ्चायतमा पनि रुल नियम थियो, राणा शासनमा पनि रुल थियो, त्यो चाहिँ रुल बाई ल हो। रुल अफ ल भनेको चाहिँ जनता र उनीहरूको प्रतिनिधिहरूले सबै मिलिजुली बनाएको र सबैलाई सर्वस्वीकार्य नियमहरू, सबैलाई समान रूपले लागू हुने नियमहरू हो। तर नेपालमा चाहिँ एक थरीहरू मिलेर नियम बनाउँछन् अनि त्यो नियमलाई मिचेर चाहिँ उनीहरूले चाहिँ अहिले शासन गरिरहेको छ। जस्तो म तपाईँहरूलाई गुणागत रूपले भन्छु, पहिलो भ्रष्टाचार, विभिन्न भ्रष्टाचारको कारण होइन। पहिलो भ्रष्टाचार यो इन्भाइरोमेन्टल त्यो एसेसमेन्ट गर्दाखेरि 5 हेक्टर भन्दा कमको लागि मात्र बनाइएको छ, जबकि यो मुकुलुङमा अहिले केबल कार कम्पनीले 5 हेक्टर भन्दा बढी जग्गा उसले मिचेको छ, उसले 10-12 हेक्टर जग्गाहरू प्रयोग गरेको छ। भ्रष्टाचारको पहिलो उदाहरण। दोस्रो उदाहरण, मुकुमलुङ केबल कार कम्पनीलाई 2 वर्षसम्म मात्र त्यो रुखहरू काट्ने अधिकार दिएको थियो। 2 वर्षभित्र रुख काट्न नसकेको खण्डमा त्यो स्वतः रद्द थियो त्यो लाइसेन्स। 2 वर्ष नागिसकेपछि, 5औं वर्ष नागिसकेपछि मात्र उनीहरूले त्यो रुखहरू काटे। दोस्रो भ्रष्टाचार। तेस्रो भ्रष्टाचार, यो केबल कार कम्पनीले कुनै पनि प्रोजेक्टहरू, विकासको प्रोजेक्टहरू बनाउँदाखेरि टर्म्स अफ रेफरेन्स राज्यसँग लिनुपर्छ, उसले लिएको छैन, अझैसम्म उसले देखाएको छैन। त्यसले गर्दाखेरि उसले चाहिँ यो तेस्रो भ्रष्टाचार जुन चाहिँ टर्म्स अफ रेफरेन्स लिनु पर्थ्यो उसले अझैसम्म देखाएको छैन। पत्रकारहरू खोजेका खोजे, अनुसन्धानदाताहरू खोजेको खोजे, आउ न देखाउ भन्छ, एउटा मन्त्रालयले अर्को मन्त्रालयलाई बनाउँछ, त्यो केबल कार कम्पनीले देखाउँदैन। त्यसले गर्दा यसरी जुन चाहिँ उसले टर्म्स अफ रेफरेन्स लिनुपर्ने हो त्यो उसले अझैसम्म देखाउन सकेको छैन, किनभने उसँग सायद छैन होला। त्यसले गर्दा टर्म्स अफ रेफरेन्स चाहिँ नभनिकन उसले यो केबल कार कम्पनी सुरु गरेको छ। अब तपाईँहरू सोच्नु होला कसरी एउटा व्यापारीले एउटा लगानी चाहिँ टर्म्स अफ रेफरेन्स नगरिकन उसले सुरु गर्यो, उसको लगानी डुब्दैन। तर यहाँ चाहिँ कानुन पनि यस्तै यस्तै व्यापारीको इन्ट्रेस्टमा बनेको छ। नेपालको कानुनले के भन्छ अरे भने त्यो भोलि केबल कार कम्पनीलाई हामीले राज्यले उसलाई फाइन तिराउँछ अरे, उसलाई 20 लाख तिराएपछि उसले बनाउनु पाउँछ अरे। नेपालको कानुन, आजको कानुनले त्यही भन्छ। भनेपछि म तपाईँहरूलाई के भन्छु भने आज व्यापारीहरूले चाह्यो भने उनीहरूले राज्यसँग सेटिङ मिलाउनु सक्यो भने उनीहरूले सगरमाथा पनि हडप्न सक्छन् नेपालको कानुन अनुसार, अहिले वर्तमान कानुन अनुसार। उनीहरूले त्यहाँ बनाउनु सुरु गर्छन्, राज्यले उसलाई रोक्छ, 20 लाख फाइन तिराउँछ अनि उसले जारी राख्छ। त्यसले उनीहरूले पशुपतिमा पनि जे पनि गर्न सक्छन्, यही नेपालको अहिलेको वर्तमान कानुन अनुसार हो भने। त्यसले गर्दा नेपालको सार्वजनिक जग्गाहरू कुनै पनि अहिले चाहिँ के अरे सुरक्षित छैनन्। त्यसै कारण बाँसबारी जुत्ता कारखाना, त्यसै यहाँ बारम्बार सार्वजनिक के अरे जग्गाहरू घोटालामा गएका छन्। बाँसबारी थाला जुत्ताको तपाईँले कथा सुन्नुभएकै होला, बाल मन्दिरको जग्गा हडपेको कथा सुन्नुभएकै होला, गिरिबन्धु टी स्टेटमा गर्नु खोजेको कुकृत्यहरू तपाईँहरू सुन्नुभएकै होला, कालिम्चोक भगवतीमा पनि त्यस्तै मनपरी गरे भनेर भने चन्द्रगिरीमा पनि यो अलिकति अनुमति लियो, त्यसपछि बढी हडप्यो, त्यो सबै सुन्नुभएकै होला। चन्द्र ढकालले आफूले बुटवलतिर पनि अन्य ठाउँमा पनि त्यस्तै गरिरहेका छन्। यी त थोरा उदाहरणहरू मात्र हुन्, यस्ता कति छन् कति गरिरहेका छन्, अन्य थुप्रैको लिस्टिङ गरेर धेरै लामो आउँछ। त्यसले गर्दाखेरि यो चाहिँ तेस्रो। अब चौथो प्रकारको भ्रष्टाचार त्यहाँ कसरी भएको छ तपाईँहरूले सुन्नुभएकै होला। त्यो पाथिभराको बेस क्याम्पमा वा मुकुमुको बेसमा रहेका जग्गाहरू चाहिँ सस्तोमा हाम्रा प्रतिनिधि, जनप्रतिनिधि भनिने सदस्यको परिवारहरूले चाहिँ सस्तोमा किनेर महँगोमा केबल कारलाई बेचेका छन्। त्यो चौथो किसिमको भूमि माफियाले गरेको चौथो किसिमको भ्रष्टाचार। पाँचौँ किसिमको भ्रष्टाचार अलिक फरक फरक किसिमको छ। तपाईँ हामीले तिरेको करले जागिर खाने सशस्त्र प्रहरी र प्रशासन सिडिओ र डिएसपीलाई लगाएर अहिले त्यहाँ मुकुलमा आन्दोलनलाई दबाइएको छ। तपाईँ हामीले तिरेको करमाथि त्यहाँ भ्रष्टाचार भइरहेको छ। अर्को छैटौँ भ्रष्टाचार, राज्यको शक्ति दुरुपयोग भइरहेको छ। त्यही केबल कार के अरे एपिएफ सशक्त प्रहरीलाई लगाएर गोली ठोकिएको छ। त्यहाँनिर राति राति जब मान्छेहरू सुतिसकेपछि, पत्रकारहरू सुतिसकेपछि त्यहाँ मान्छेहरू सुतेको ठाउँबाट उठाएर गोली ठोकिएको छ, घरहरू ध्वस्त बनाइएको छ। त्यो छैटौँ राज्यको शक्तिको दुरुपयोगको भ्रष्टाचार। सातौँ भ्रष्टाचार अहिले सुनिन्छ अदालतमा कतै सेटिङ भइरहेको छ कि, त्यो हामीलाई प्रश्न छैन। तर अदालतको निर्णय आउनुभन्दा अगाडि नै ताप्लेजुङमा खुसियाली मनाउँछन् केबल कार कम्पनीहरू। त्यसले के हिन्ट गर्छ, त्यसले के इङ्गित गर्छ? सायद अदालतमा पनि सेटिङ भएको छ कि होइन, त्यो सातौँ किसिमको। अनि आठौँ किसिमको भ्रष्टाचार अलिक फरक किसिमको छ। जब चाहिँ यो क्रोनिक क्यापिटलिजम हुन्छ, जब चाहिँ तथाकथित व्यापारीहरूले विकासको नाममा विनाश गर्छन्, जब उनीहरूले मिलाएर काम गर्छन्, जब भ्रष्टाचार व्यापक हुन्छ अनि देश विकास हुँदैन, देश गरिब हुन्छ। भ्रष्टाचार व्यापक भएको कुनै पनि देश विकास भएको छैन। जहाँ चाहिँ विधिको शासन हुन्छ त्यहाँ चाहिँ उद्यमीहरू एक आपसमा प्रतिस्पर्धा गरेर चाहिँ उनीहरूले व्यवसायहरू सुरु गर्छन्, उद्यम सुरु गर्छन्, त्यस्तो देशहरू चाहिँ विकास भएको छ। तर नेपालमा मैले अघि पनि भने यहाँ रुल बाई ल भएको छ, रुल अफ ल छैन। त्यसले गर्दा जुन देशमा भ्रष्टाचार भएको छ त्यो देश गरिब भएको छ। नेपालको हालत पनि त्यही छ। त्यो गरिबीबाट तपाईँ हामी सबै भुक्तभोगी छौँ, हामी पीडित छौँ। अब नौँ किसिमको यसले नेपालीहरूलाई बेइज्जत गरेको छ। हाम्रो शानमा नेपाल भ्रष्टाचारीहरूको एकदम के अरे ऱ्याङ्क बढेको बढेको छ भनेर प्रत्येक साल रिपोर्टहरू आउँछ। त्यसले हाम्रो तपाईँ हाम्रो शान मान घटाएको छ। दसौँ किसिमको भ्रष्टाचार, जुन चाहिँ धार्मिक रूपमा उसले हाम्रो धार्मिक आस्थामा माथि खेलवाड गरेका छन्, त्यो दशौँ किसिमको भन्छ। म यसमा विस्तृत भन्दिनँ, किनभने अगाडि साथीहरूले यसको बारेमा धेरै कुरा गरेको छ। 11औँ किसिमको भ्रष्टाचार त्यो पर्यावरणमा प्रहार भएको छ, रुखहरू दशौँ हजार रुखहरू काटिएको छ, गुराँसको फुलहरू रुखहरू काटिएको छ, त्यो 11औँ किसिमको भ्रष्टाचार। 12औँ किसिमको दुर्लभ वन्यजन्तुहरूलाई त्यहाँ उनीहरूको वासस्थानहरूबाट उनीहरूलाई के अरे प्रहार गरिएको छ। त्यसले गर्दा यी यस्ता दर्जन किसिमका मैले आज लिस्टिङ मात्र गरेँ, अझै अध्ययन र अनुसन्धान सिरियसली गर्ने भने अन्य किसिमको भ्रष्टाचारहरू पनि त्यहाँ उदालिएछ। त्यसले गर्दा दर्जनौँ किसिमका प्रकारका भ्रष्टाचार गरेर आज चन्द्र ढकाल र उसका सेटिङमा रहेका तथाकथित जनप्रतिनिधिहरू, राज्यका प्रतिनिधिहरूले नेपालमा भ्रष्टाचार गरेको छ, तपाईँको हाम्रो सम्मानहरू घटाएको छ। तर यसले म भन्छु, यसरी गर्दैमा यो केबल कार बन्नेवाला छैन। या उनीहरूले भन्छन् तपाईँहरू बाहिरको मान्छेहरू कराउनु भयो भनेर, अस्ति लेखेपमा बाहिरको गएको मान्छेहरूले त्यहाँ टोइलेटमा थुनेका थिए तथाकथित जनप्रतिनिधिलाई, त्यहाँ स्थानीय मान्छेले थुनेका थिए। हामी त बाहिरको मान्छे सपोर्ट गर्छौँ, भोलि पनि गर्छौँ, संसारभरिका मान्छेले सपोर्ट गर्छन्। तपाईँहरूको यो भ्रष्टाचार, तपाईँहरूको जायदाद संसारभरिको मान्छेले विरोध गरिरहेको छ। त्यसले गर्दा समयमा सुन्नुहोस्, तपाईँहरू जति यो भ्रष्टाचार जारी गर्नुहुन्छ तपाईँहरूको काल नजिक आउँछ है। हाम्रो जनप्रतिनिधिहरूको राजनीतिक काल आइसक्यो, चन्द्र ढकालको पुँजी डुबिसक्यो, म त छोका साथ भनिदिन्छु, उसले त्यो पुँजीबाट केही फाइदा आउनेवाला छैन। त्यसकारण अब वंश गद्दारहरू त वंश गद्दार भनेर घोषणा भइसक्यो। त्यसले गर्दा अन्तिममा म चाहिँ केबल कार कम्पनीवाला के अरे हाम्रो सङ्घर्ष समितिवाला साथीहरूलाई के भन्छु भने, अब हामीले बुँदागत रूपले अख्तियार र भ्रष्टाचारको विरुद्ध हामीले के उजुरी पनि दियौँ, मुद्दा पनि हालौँ, अख्तियारले गरोस् कि नगरोस् त्यो रेकर्ड बन्छ र कुनै समय यो अख्तियारले आजको अख्तियार नहोस्, भोलि शक्तिशाली अख्तियार आएको खण्डमा यिनीहरू के अरे जेलमा जानुपर्छ, सजायको कठघरामा उभिनुपर्ने हुन्छ भन्दै म त्यो अनुरोध गर्दै आफ्नो कुरा यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद छ आनन्दलाई आफ्नो भनाइ राखिदिनु भएकोमा। मुकुमलुङ विनाश कसरी हुन्छ र मुकुमलुङलाई संरक्षण।